केन्द्रीय चलचित्र जाँच समितिले शुक्रबार फिल्म लाज शरणमको जाँच गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा भएको जाँचमा मन्त्रालयका कानुन विभाग हेर्ने अधिकारी पनि उपस्थित थिए। फिल्म हेरिसकेपछि सेन्सर पास चाहिँ भइसकेको छैन। बोर्ड सदस्य ऋषिराज आचार्यले केही प्राविधिक कुराहरू मिलाउनु पर्ने भएकाले पुनः आइतबार बोलाएको बताए। चार पाँचवटा प्राविधिक कुरा मिलाएर ल्याउन भनेका छौँ, त्यसपछि बल्ल कुन सर्टिफिकेट दिने भन्ने टुङ्गो लाग्छ, सेन्सर बोर्ड सदस्य आचार्यले भने। त्यसपछि फेरि हेरेर अघि बढ्ने तयारी छ। उनका अनुसार आइतबार फिल्मले सेन्सर पासको प्रमाणपत्र पाउन सक्ने बताएका छन्। सबैको चासो रहेको पूर्व मन्त्री अफताब आलमको विषयमा भने फिल्ममा त्यस्तो कुनै इस्यु नरहेको सदस्य आचार्यको भनाइ छ। त्यसमा कुनै इस्यु छैन, हुलिया हुकी हुकी जस्तो देखिन्छ, कुनै व्यक्तिलाई तोकिएको पनि छैन, संवाद आलमको जस्तो पनि छैन। यस विषयमा धेरै सोच्नुपर्ने देखिएन, कुनै गम्भीर विषय देखिएन, उनले भने। उनले फिल्ममा प्रयुक्त धुर्मुसको पात्र कुनै व्यक्ति लक्षित नरहेको देखिएको बताए। फिल्मको जाँच अघि सञ्चार मन्त्रालयमा बोर्ड पदाधिकारीहरूको बैठक बसेको थियो, जहाँ सबै सदस्यले फिल्मको स्क्रिप्ट अध्ययन गरेका थिए। स्क्रिप्ट अध्ययनको क्रममा पनि सामान्य नै पाएको उनले जनाए। मुद्दा मामिलाको कारण सेन्सर बोर्डले यो फिल्मको सेन्सरलाई गम्भीरताको साथ लिएको थियो, जसको कारण सेन्सर पूर्व बैठक बोलाइएको थियो। मंगलबार पूर्व मन्त्री आलमले आफू जस्तो देखिने चरित्र चित्रण गरेको भन्दै फिल्म विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गरेका थिए। उनको रिटमा सुनवाई गर्दै अदालतले सेन्सर अघि फिल्मको प्रचार प्रसार नगर्न र नगराउन आदेश दिएको थियो।